नमस्कार दर्शकवृन्द, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु एबीसी टेलिभिजनको यो पोखरा टकमा। म सुशान्त मगर। हामी विशेष गरी गण्डकी प्रदेशको आसपासमा रहेर, यो प्रदेशको पेरिफेरीमा रहेर पोखरा टकमा कुराकानी गर्ने गर्छौँ र यो सन्दर्भमा हामी पोखरा महोत्सव, नौ पोखरा महोत्सव यही 27देखि माघ 8 गतेसम्म हुन गइरहेको छ र यो बीचमा आजको पोखरा टकमा हामी कुराकानी गर्नेछौँ, जसको लागि युनाइटेड क्लब पोखराका महासचिव तथा नवौं पोखरा महोत्सवका प्रचार प्रसार संयोजक शान्तबहादुर थापा हामीसँग हुनुहुन्छ। म आजको बसाइमा उहाँसँग यो महोत्सवको बारेमा कुराकानी गर्नेछु र म यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु एबीसी टिभीको यो कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
केमा व्यस्त हुनुहुन्छ? नजिकै छ पोखरा महोत्सव।
अहिले हाम्रो यो पोखरा महोत्सव युनाइटेड क्लबद्वारा आयोजित यो आउँदो पौष 27 गतेदेखि माघ 8 गतेसम्म अमरसिंह चोकको विशाल खेल मैदानमा सुरु हुँदैछ। यसको लागि म प्रचार प्रसार समितिको संयोजक भएको नाताले हाम्रो यो विभिन्न उपसमितिहरू हुनुहुन्छ, उहाँहरूको यो प्रचार प्रसारदेखि लगायत कामहरू सम्पादन कसरी गर्नुभएको छ भनेर त्यसको लागि म व्यस्त छु र लगभग हाम्रो त्यो कार्य पनि पुरा भइसकेको छ।
थोरै यो महोत्सव गरिरहँदा यो महोत्सव गर्ने संस्था पोखरा युनाइटेड क्लब पोखराको थोरै परिचयतिर थोरै म मोडिन चाहन्छु। खास यसले विगतमा के कस्तो कार्यक्रमहरू गरिराखेको थियो, गर्दै आइरहेको छ, थोरै यो बारे थोरै जानकारी दिनुहोस् न।
यो क्लब पक्कै पनि सामाजिक मनोभावना बोकेका व्यक्ति पवित्र मन पवित्र उद्देश्य लिएर विषम 2067 साल वैशाख 7 गतेदेखि यो विधिवत रूपमा दर्ता भई युनाइटेड क्लब पोखरा जुन युवाको जागर राष्ट्र निर्माणको आधार भन्ने मूल नारामा स्थापित शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धन तथा सेती नदी बचाउ अभियानमा यो सामाजिक सेवा तथा मानवीय सेवामा समर्पित यो क्लब आइरहेको छ र विभिन्न सेक्टरमा यसले काम पनि गरिरहेको छ।
आधार
र यो स्थापना कालदेखि नै यो पोखरा महोत्सव जुन सुरुवात गरिरहेको छ, अहिले नौ पोखरा महोत्सव आइसक्दा पनि यो नौ वर्षमा लागेको छ। र विगतको वर्षहरूमा जति पनि यो पोखरा महोत्सव आयोजना गर्यो, आयोजनाबाट आएको 20% हामीले 20% प्रत्येक क्षेत्रलाई हामीले छुट्याएका छौँ भने चारवटा क्षेत्रलाई छुट्याएका छौँ भने शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन र बाँकी रहेको 20% हामीले क्लबलाई रहने गरी यो सामाजिक सेवामा गर्दै आइरहेको छ।
चारवटा क्षेत्रलाई जस्तो कि यो क्लबले ठ्याक्कै आँकडा त्यस्तो कार्यक्रमहरू केही छ?
अहिले हालसालै यो शिक्षा, स्वास्थ्य, खेलकुद अन्तर्गत यो शिक्षामा हामीले यो कालिका मावि, अमरसिंह मावि अनि त्यहाँपछि चन्द्रज्योति मावि जुन घिरिङ सुन्धारा तनहुँदेखि बागलुङको जैमिनी तथा बिना मारे भन्ने हामीले बृहत स्वास्थ्य शिविर गरेका छौँ। र त्यसमा पनि हामीले यो मुटु रोगी, यो मृगौला रोगी, आँखा रोगी र क्यान्सर रोगीहरूलाई हामीले प्रत्यक्ष हामीले डोनेट गरेर उहाँहरूलाई पनि यो विपन्न वर्गका व्यक्तिहरू जुन स्वास्थ्यबाट अभाव छन् उनीहरूलाई प्रत्यक्ष गएर हामीले चाहिँ स्वास्थ्य लाभ दिइरहेका छौँ भने शिक्षाको क्षेत्रमा हामीले अक्षय कोषहरू स्थापना गरेका छौँ र त्यसमा पनि अहिले हालसालै तत्काल अस्ति मात्र पौष 17 गते हामीले माछापुच्छ्रे गाविस वडा नम्बर 8 को ल्वाङ भन्ने गाविसको बाराई आधारभूत विद्यालयमा जुन 78 जना विपन्न वर्गका विद्यार्थी छन् तिनीहरूलाई न्यानो कपडा जुन अभावले उहाँहरू पढ्नको लागि अलिकति चिसो ठाउँ भएको हुनाले उहाँहरूलाई न्यानो कपडा वितरण गरेर आएका छौँ।
17 गते मात्र
र त्यसमा पनि यो कुँवर आधारभूत विद्यालय भन्ने जुन पोखराको वडा नम्बर 13मा 10मा अवस्थित छ, 110 जना विद्यार्थीलाई पोसाक तथा शैक्षिक सामग्री वितरण र खेलकुद सामग्री वितरण गरेर आइसकेका छौँ।
नम्बर 13
र खेलकुदमा अस्ति भर्खर यो पौष मङ्सिर 25 गतेदेखि मङ्सिर 29 गतेसम्म हामीले यो अमरसिंहको पश्चिमपट्टि भएको बास्केटबल कोर्टमा खुल्ला बास्केटबल प्रतियोगिता जुन धरान, बुटोल र के अरे काठमाडौँ र पोखरा लगायतका खेलाडीलाई हामीले बास्केटबल प्रतियोगिता गऱ्यौँ, जुन महिला, प्रौढ र पुरुषतर्फ थियो, त्यसमा पनि यो इन्टरनेसनल यो जेबियर इन्टरनेसनल भन्ने काठमाडौँले विजेता घोषित भयो भने र खेलकुदमा पनि योभन्दा अगाडि हामीले सर्वाधिक राशिको 7 A side football पनि प्रतियोगिता सम्पन्न गरिसकेका छौँ।
बास्केटबल प्रतियोगिता पनि आयोजना गर्नु।
अब पर्यटनको क्षेत्रमा हेर्नुहुन्छ भने हामीले यो चिसापानी, पचभैया र चिसाकुना 134 हेक्टर जमिनमा हामीले अहिले चिडियाखाना जुन पोखराको यो युनाइटेड क्लबको यो ड्रिम प्रोजेक्ट छ, जुन महोत्सव पनि चिडियाखानासँग जोडेर आउँछ, जुन पाटो हो यो, यसलाई अहिले पोखरा जुलोजिकल पार्क भन्ने नामाङ्कन भइसकेको छ भने क्लबले 45,85,000 हालिसकेको छ र त्यसमा तत्कालीन लेखनाथ नगरपालिकाबाट 10 र यो नेपाल सरकारबाट 20 र अहिले प्रदेश सरकारले 1 करोड 50 लाख विनियोजन गरेर डिपिआर लगायत सम्पूर्ण यो कामहरू, त्यहाँका केजहरू र पशुपन्छी लगायत वन्यजन्तुहरू त्यहाँ राख्ने पनि भइरहेको छ भने अहिले त्यसको लागि अझै 10वटा केजहरू बन्ने तर्खरमा छ, यो तयारीमा छ र अझ त्यसको लागि पनि अहिलेसम्म युनाइटेड क्लबले जुन पोखरा महोत्सव गरिरहेछ त्यो गरेको अहिलेसम्म हामीले यो एउटा स्मारक बनाएर देखाइएको थियो र युनाइटेड क्लबले के गर्यो त नि भन्दा एउटा स्मारक र फोटोमा मात्रै सीमित थियो भने अहिलेको पोखरा महोत्सवमा एउटा नौलोपन के पाउनुहुन्छ भने त्यसमा एउटा स्टल पनि हुन्छ।
हो, पाटो हो, पोखरामा तयारी भइरहेछ
त्यो स्टलबाट त्यहाँको दर्शकहरू, आउने दर्शकहरूलाई हामीले प्रत्यक्ष अवलोकन गर्नको लागि हामीले दैनिक 4वटा बस स्ट्यान्ड बाई राखेर हामीले त्यहाँ युनाइटेड क्लबले गरेको गतिविधिहरू त्यहाँ ब्रिफिङ दिएर देखाउनको लागि महोत्सव स्थलबाट लगेर महोत्सव स्थलसम्म फर्काउने हामीले व्यवस्था गरिरहेको।
देखाउनको लागि ल्याइदिने, निःशुल्क हुन्छ त्यो।
त्यो चाहिँ सशुल्क तर न्यूनतम शुल्कमा एउटा इन्धन खर्च मात्र राखेर लेखनाथ नगरपालिका बस व्यवसाय समितिसँग हामीले समन्वय गरेर गरिरहेका छौँ।
यो युनाइटेड क्लब एउटा टोलको क्लब जसले पोखरामा आफ्नो क्लबलाई ब्रान्डिङ बनाइसकेको छ।
हजुर,
सँगसँगै पोखरा महोत्सव जुन अब हुँदैछ, नौ संस्करणको यो महोत्सव, पक्कै पनि यो आफैमा एकदमै ठुलो र यो युनाइटेड क्लबलाई उच्च यो आफ्नो प्रतिष्ठा बनाउनको लागि एकदमै यसले टेवा पुर्याएको छ। सँगसँगै पोखराको यो महोत्सवको यो क्षेत्रलाई पनि यसले आफ्नो महत्त्वपूर्ण योगदान खेलिरहेको छ। अहिले यो परिचय, आफ्नो क्लबको परिचय यहीँ थाती राखेर थोरै यो महोत्सवसँग पनि म कुराकानी गर्न चाहन्छु। विशेष गरी यो महोत्सवको तयारी कहाँसम्म पुगेको छ?
अहिलेसम्म अब हामी हाम्रो यो महोत्सवको विभिन्न उपसमिति संयोजकहरू हाम्रो 40 जनाको हाराहारीमा हुनुहुन्छ। उहाँहरूबाट विशेष गरी सुरक्षा लगायत स्टल लगायत सम्पूर्ण कामहरू सब सम्पन्न भइसकेका छौँ र अहिले अब यो स्टलहरू तयार हुँदैछन् र महोत्सव भन्नुहुन्छ भने अहिले कला संस्कृति वेशभूषादेखि लिएर शिक्षा स्वास्थ्य खेलकुदको माध्यमबाट देशलाई समृद्धितिर लैजाने र क्षेत्रको हिसाबले नयाँ नयाँ गन्तव्य पर्यटकीय स्थानहरूको परिचय गराउनेदेखि लिएर स्थानीय कलाकारहरूलाई प्रवर्धन गर्ने, प्रपोषण गर्ने चाहिँ मा यो महोत्सव चाहिँ अघि बढिरहेको छ।
प्रवर्धन गर्ने एउटा स्थान दिने। अब स्टलहरू पक्कै पनि हुन्छन्, महोत्सव भन्ने बित्तिकै त्यो माथि पनि पोखरा महोत्सव यसले आफ्नै प्रतिष्ठा कायम गरेको छ र यहाँका पोखरा मात्र नभएर पोखरा आसपासका जिल्लादेखि पनि दर्शकहरूको घुइँचो हामी देख्न पाउँछौँ।
हजुर,
विगतमा पनि देखिएको थियो र आगामी दिनमा पनि यो महोत्सवले पनि त्यो खालको एउटा प्लेटफर्म क्रिएट गरेको छ होला, यो लाग्छ हामीलाई। र सँगसँगै स्टलहरू के कति छन्, बुकिङ भइसक्यो कि के छन्?
हामीसँग टोटल 250वटा स्टल हो, त्यसमध्ये 12वटा हाम्रो रेस्टुरेन्टतर्फ छ र 238वटा हाम्रो चाहिँ विभिन्न सेक्टरको स्टलहरू छ।
लत्ता कपडा, अटो,
त्यसमा पनि अब हामीले म प्रचार प्रसार समितिको संयोजकको नाताले र प्रचार प्रसार जुन हाम्रो नजिक समीपमा रहेका जिल्लाहरू जुन तनहुँ भयो, स्याङ्जा भयो, पर्वत, बागलुङ, हामीले तनहुँको शुक्ला गण्डकी एफएम र स्याङ्जाको स्याङ्जा एफएम र पर्वत एफएम र बागलुङको धौलागिरी एफएमलाई प्रचार प्रसारको लागि तीव्र बनाएर पहिला यसलाई तीव्र बनाएर यो हाम्रो महोत्सव हो र उहाँहरूलाई आउनको निम्ति यो प्रचार प्रसार माध्यमबाट यो अगाडि बढिरहेका छौँ।
जस्तो कि यो महोत्सव पोखरामा हरेक महिना पछि जस्तो हुने गर्छ। योभन्दा अगाडि स्ट्रिट फेस्टिभल, लेखनाथ महोत्सव, सफल एक्सपो, यो लगायतका धेरै महोत्सवहरू पोखरामा हुने गर्छन्। सँगसँगै यो पोखरा महोत्सवको खास विशेष राज के हो र यसको मुख्य आकर्षणको केन्द्र के छ खासमा, थोरै यो जानकारी दिनुहोस्।
यो महोत्सवको पनि महोत्सव, यो पोखरा महोत्सव जुन 9औं संस्करणसम्म आइसक्यो, यो एउटा एकदम पवित्र मन र स्वच्छ दिल भएका मान्छेहरूबाट, व्यक्तिहरूबाट खोलिएको संस्था जुन एकदम मानवीय तथा सामाजिक सेवाप्रति समर्पित।
आइपुग्यो
यो महोत्सव आउनको लागि पनि मैले सम्पूर्ण यस एबिसी न्युज टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई पनि म यसै टेलिभिजन मार्फत म आमन्त्रण पनि गर्दछु। यो विशुद्ध सामाजिक संस्था जुन हामी यहाँ भएका जति पनि हामी सदस्यहरू छौँ, यो फ्री भोलिन्टियर संस्था हो। यो तपाईँ हाम्रो महोत्सव हो। यो महोत्सवलाई माया गर्न यहाँका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ र सफल पनि बनाउनु भएको छ। यहाँका टोल विकासदेखि लिएर सुधार समितिदेखि लिएर आमा समूहदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर यो एउटा उद्देश्य बोकेको संस्था हो। यो आफ्नोलाई पनि भन्दा दर्शकको पैसा दर्शकलाई नै फिर्ता गर्ने हेतुले जुन महोत्सव आयोजना गरिएको छ। अरू महोत्सव त व्यावसायिक र मा समर्पित छ भने हाम्रो विशुद्ध सामाजिक संस्थाप्रति यो खर्चिने संस्था हो। त्यही भएर यो जनताको पैसा जनतालाई नै जाओस् भन्ने हेतुले हामीले चाहिँ सामाजिक सेवामा समर्पित भएर यो महोत्सव लगाएको हुनाले पक्कै पनि यो महोत्सवमा सफल बनाउन सम्पूर्ण मानवहरूको क्षेत्रबाट लाग्नुहुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु र यो पृथक भएको पनि मैले महसुस गरिरहेको छु।
क्षेत्रबाट लाग्नुहुन्छ। यो महोत्सव अब हुन लागिरहँदा, सञ्चालनमा आइरहँदा यो युवाको जागर राष्ट्र निर्माणको आधार भनेर जुन एउटा नारा छ, मेलामा यो महोत्सवमा युवाहरूलाई लक्षित गरिने त्यो खालको के कार्यक्रमहरू छन्?
कार्यक्रम त अब युवाहरूलाई भन्नाले युवाबाट निर्मित अब सामानहरू, हस्तकला, यो हाम्रो कृषि अन्तर्गत प्रेरित गर्ने हिसाबले र महोत्सवबाट आम्दानी भएको पैसाले हामीले चाहिँ खेलकुद माध्यमबाट हुन्छ कि हामीले शिक्षाको माध्यमबाट हुन्छ कि अवेरनेसको कामहरूबाट हुन्छ कि उनीहरूलाई प्रेरित गरेका छौँ। त्यही नै हो, भइरहेको छ निरन्तर।
विगतदेखि त्यो भइरहेको छ। सँगसँगै त्यो 250वटा स्टल मध्ये पनि अझै युवाहरूकै लागि भनेर त्यो खालको कुनै स्टल छुट्याइएको छ के छ?
अहिले खासै त्यस्तो त छुट्याइएको छैन, तर हामीले चाहिँ सबैलाई समेटेर हामीले चाहिँ त्यो स्टलहरू निर्माण गरेका
थोरै यो सँगसँगै यो महोत्सवमा विशेष गरी यो वृत्तचित्र एउटा डकुमेन्ट्री पनि प्रेजेन्टेसन गर्ने कुरा छ के त्यसको बारेमा थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिउँ, किनभने पोखरा महोत्सव हेर्न आउनको लागि यो पनि एउटा त्यहाँको उत्कृष्ट एउटा केन्द्र हो भन्ने लागोस्।
एकदम हो। यो अहिले अलि छुट्टै प्रकारको छ। हामीले यो दण्डरहित शिक्षाको डकुमेन्ट्री एउटा जुन पिटेर होइन, हामीले चाहिँ पढाएर सम्झाएर एउटा चाहिँ नलेजमा कसरी हुन्छ पढ्नको लागि प्रेरित गर्ने हिसाबले हामीले एउटा छुट्टै डकुमेन्ट्रीहरू पेस गर्दैछौँ, जुन त्यसमा राई समाल महानायक पनि खेल्नु भएको छ। त्यो अवेरनेसको प्रोग्राम हो, दण्डरहित शिक्षा हुनुपर्छ भनेर त्यो डकुमेन्ट्री हामीले त्यो स्टलमा दियौँ।
कति कति समयावधिको छ त्यो,
यो लगभग 45 मिनटको जतिको छ।
अनि त्यसको लागि शुल्क के निर्धारण छ?
होइन, निःशुल्क हामीले आम आउने दर्शकहरूलाई र दर्शकमा आउनेहरू हाम्रो बाबु नानी हुनुहुन्छ होला र मुख्यतया हाम्रो अभिभावकहरूलाई राखेर हामीले र शिक्षकहरूलाई राखेर त्यो देखाइयो भने पक्कै पनि एउटा दण्डरहित शिक्षा चाहिँ पनि एकदम राम्रो हुनेछ र नलेज जानेछ भन्ने मैले यसै टेलिभिजन मार्फत मैले भन्न चाहन्छु।
यो डकुमेन्ट्री त्यहाँनिर प्रेजेन्टेसन गरिरहँदा यसले विद्यार्थी, शिक्षक, अभिभावकलाई कतिको यसले चाहिँ टेवा पुर्याउँछ होला, कतिको रूपान्तरण गर्छ होला?
पक्कै पनि अहिले महोत्सव पनि यो बिदाको टाइम छ, पक्कै पनि आशा छ मलाई, हामीलाई आयोजक टिमलाई यो विद्यार्थी लगायत शिक्षकहरू र अभिभावकहरू नै आउने हुनेछ र यसको निम्ति नै आइदिनु होला भन्ने मैले निमन्त्रणा पनि गर्न चाहन्छु। यो भनेको दण्डरहित अहिले पहिलाको स्टिकले होइन कि एउटा चाहिँ शिक्षाको माध्यमबाट कसरी हुन्छ मोटिभेट गरेर विद्यार्थीलाई कसरी हुन्छ पढाउने एउटा माध्यम चाहिँ बन्छ होला।
त्यो उद्देश्य सहितको यो वृत्तचित्र छ, एउटा यो डकुमेन्ट्री छ।
एकदमै उद्देश्य।
यो सँगसँगै थोरै यो स्टललाई यहीँ राखौँ। अब हामी थोरै यो त्यहाँनिरको सांस्कृतिक माहौलतर्फ जाउँ, किनभने सांस्कृतिक कार्यक्रम पनि महत्त्वपूर्ण एउटा महोत्सवको पाटो बन्छ। यो किसिममा यो सवालमा सांस्कृतिक त्यो कार्यक्रम, त्यो माहौल तताउनको लागि के कस्ता कलाकारहरू यहाँहरूले निम्तो दिनुभएको छ, ल्याउँदै हुनुहुन्छ, त्यो पनि थोरै विस्तृत रूपमा जानकारी।
अब कलाकारको अब जल्दो बल्दो अहिले यो नेपालमै चर्चित ब्यान्ड र गायक भन्ने Deepak Bajracharya and the rhythm band, उहाँहरूको टोली 20 देखि 25 जनाको त उहाँहरूको नै एउटा यो मौलिक सांस्कृतिक बाजादेखि लिएर लाखे नाचदेखि लिएर देशको संस्कृति झल्कने नृत्यहरूदेखि र उहाँहरूको एउटा एकदम भरपुर स्टेज तताउनको लागि हिजो हाम्रो स्टेज पनि सानो थियो भने अहिले उहाँहरूलाई मध्यनजर गरेर हामीले स्टेज पनि ठुलो बनाएका छौँ भने इन्टरनेसनल ब्यान्डमा हाम्रो पुष्पन प्रधान अहिले नेपाल आइडलमा एकदम भाइरल हुनुभएको छ र उहाँ पनि आउँदै हुनुहुन्छ र ख्यातिप्राप्त ब्यान्ड र अर्को हाम्रो एक्स ब्यान्ड the age अनि सबिन एन्ड the फेरो अनि त्यहाँपछि सुशान्त केसी भिटेन र यहाँका लोकल ब्यान्डहरू मेलिना राई अनि तिर्सना गुरुङ लगायत यहाँ गायक गाउनको लागि आउनुहुन्छ।
Deepak या ख्याति प्राप्त भिटेन
उहाँ लगायत यहाँका स्थानीय कलाकारहरू ब्यान्डहरू हुनुहुन्छ भने र यो हाम्रो लोक तथा दोहोरीतर्फ हाम्रो पशुपति शर्मा अनि त्यहाँपछि बद्री पगेनी अनि अहिलेको एकदम जल्दो बल्दो गायक कुलेन्द्र विश्वकर्माजी आउँदै हुनुहुन्छ भने अनि त्यहाँपछि हाम्रो कमल ओली, ज्योति मगर लगायत यहाँ सम्पूर्ण या ख्यातिप्राप्त एकदम नेपालका ख्यातिप्राप्त गायक गायिकाहरू आउनुहुन्छ भने यहाँका स्थानीय कलाकार पनि हुनुहुन्छ।
ख्याति प्राप्तै हुनुहुन्छ सबै जो राष्ट्रिय स्तरमै ख्याति प्राप्त हुनुहुन्छ, छवि जमाउनु भएको छ, नाम कमाउनु भएको छ, उहाँहरूलाई पोखरा महोत्सवमा यो स्थान दिँदै गर्दा सुरक्षाको चुनौती पनि अति बढ्दो छ पछिल्लो समय, किनभने समाचारमा आउने गर्छन्, मिडियामा छाउने गर्छन्, ढुङ्गा प्रहार भए, सुरक्षित छैनन् भन्ने खालको जुन एउटा समाचार बाहिर आइरहँदा पोखरा महोत्सवमा आउने दर्शक कलाकारहरूले कतिको आफ्नो सुरक्षा आफूलाई प्रत्याभूत गर्न सक्छन्? के छ सुरक्षा व्यवस्था, के कस्तो गर्नुभएको छ
पक्कै पनि यो तपाईँले एकदम यो राम्रो कुरा उठाउनु भयो। अहिले हामीले कलाकारहरूलाई सम्मान गर्नुपर्छ। कलाकारहरू भनेको हाम्रो देशको गहना हो। त्यही माथि पनि पोखरा भनेको यो एउटा दोहोरी लोक पपमा एकदमै चर्चित यो क्षेत्र हो। त्यसमा पनि हामीले कलाकारलाई सम्मान गर्नुपर्छ। त्यस्तो नगर्नको लागि र नगर्नको लागि म एकदम यहाँबाट अनुरोध पनि गर्न चाहन्छु भने तसर्थ त्यसको लागि सजग भएर नै हामीले चाहिँ यो नेपाल प्रहरीबाट वडा नम्बर 10 का रामबजार प्रहरीबाट हामीलाई सुरक्षा मिलेको छ भने स्वयं हाम्रो क्लबले जेड सेक्युरिटिजबाट पनि हामीले सुरक्षा खटाइएको छ भने त्यसमा पनि हाम्रो क्लबबाट सुरक्षा उपसमितिका संयोजक सूर्यबहादुर बानियाको नेतृत्वमा हामीले स्वयंसेवकहरू खटाएर अहिले हाम्रो त्यहाँको पेरिफेरीलाई एकदमै कडा रूपमा सुरक्षित बनाउनको लागि एकदम प्रेरित गरेका भएका छौँ।
सुरक्षित बनाउनको लागि? सुरक्षा कुनै पनि यो सुरक्षाकै लागि भनेर स्थापना गरिएको त्यो प्राइभेट कम्पनीसँग पनि तपाईँहरूले टाइप गर्नुभएको छ?
हामीले राखेका छौँ। जेड सेक्युरिटिज भन्ने छ, उहाँहरूको लगभग 110 जनाको हुनुहुन्छ जो स्टेजलाई कभर गर्ने गरेर स्टलहरू भयो, अगाडि टिकट काउन्टरदेखि लिएर यो मूलद्वार गेटमा बस्नेदेखि लिएर सबै यो हाम्रो प्राइभेट यो सेक्टरको सेक्युरिटिजहरूले हेर्छ।
यो मानवीय हिसाबले सेक्युरिटीको किसिमले पनि एकदम ढुक्क भयो हुन्छ यहाँ आउने दर्शकहरू।
एकदम अहिले चाहिँ त झन् नौ पोखरा महोत्सवसम्म आइपुग्दाखेरि अलिकति हामीले यहाँ देशमा भइरहेको गतिविधि, उच्छृङ्खल गतिविधिलाई मध्यनजर गरेर अहिले झन् हामी एकदम सुरक्षाको लागि हामीले झन् एकदम अगाडि नै तयार भएर रहनको लागि हामीले उस गरेका छौँ, तत्पर हुनुहुन्छ।
तत्पर हुनुहुन्छ। यो सँगसँगै अहिले प्रविधिको जमाना पनि हो, प्रविधिको युग पनि हो। यो सँगसँगै अझ पनि एउटा त्यहाँ आउने दर्शकहरूको लागि आफू सेक्युर छु भन्ने फिल गर्नको लागि सीसीटिभीको पनि जडान गर्नु भएको छ कि के छ?
एकदमै एकदम अहिले यो मैले भन्न नि भुलेको रहेछु। अब यो सीसी क्यामेरा हाम्रो प्रत्येक स्टलदेखि लिएर स्टेजदेखि लिएर टिकट काउन्टर, मूलद्वार हाम्रो सीसी क्यामेराहरू फिट भइरहेको छ र त्यहाँबाट पनि हामीले यो सचिवालयमा डाइरेक्ट जाने हुनाले हामीले 12वटा सीसी क्यामेराको पनि हामीले जडान गरेर त्यहाँबाट निगरानी पनि बढाइरहेको छ।
त्यति पर्याप्त होला सुरक्षाको केसमा?
मलाई आशा छ पक्कै पनि हुनेछ र मैले यही टेलिभिजन मार्फत पनि मैले अनुरोध गर्न चाहन्छु, कलाकारदेखि लिएर हाम्रो देशका गहना हुन्, उहाँहरूलाई एकदम सम्मान गर्नुपर्छ।
सम्मान गर्नुपर्छ।
हामीले उच्छृङ्खल भावना दिने होइन, मनोरञ्जन गर्न आएका हुन्, मनोरञ्जन गर्ने वातावरण मिलोस् र तपाईँहरू पनि, तपाईँहरूलाई सेक्युरिटी दिनको लागि पनि हामी तत्पर छौँ भन्दै मैले यही नै भन्न चाहन्छु।
के छ अन्त्यमा अझै पोखरा महोत्सवको बारेमा थोरै केही भन्न मन लागेको कुरा, केही छुटेको कुरा छ भने केही छ त्यस्तो?
हजुर हजुर
अन्त्यमा हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ कार्यक्रमको।
हजुर, म
के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शक महानुभावहरूलाई?
सम्पूर्ण यो एबिसी पोखरा टक हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई मैले यही टेलिभिजन मार्फत चुलो निम्तो दिन चाहन्छु। यो महोत्सव भनेको तपाईँ हाम्रो महोत्सव हो, यो फ्री भोलिन्टियर संस्था हो। यो संस्थामा लागेका पवित्र मन र विचार बोकेका व्यक्तिहरूले खोलेको हो र यो सरकारले गर्न नसकेका कामहरू पनि यो क्लबले गरेर देखाएको छ र सबै हाम्रो खर्च पनि यिनै विधामा गर्ने भएको हुनाले आउनुहोस्।
गरिरहेको छ।
तपाईँहरूले पक्कै पनि मनोरञ्जनको पाटादेखि लिएर सुविधा र सहुलियत दरमा यहाँका सामानहरू खरिद गर्न सक्नुहुन्छ। तपाईँहरू सुरक्षाको निम्ति पनि एकदम यो क्लबले पक्कै पनि दिनेछ र तपाईँहरू यहाँ आउनको निम्ति यसै टेलिभिजन मार्फत म तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, यो समय दिनुभयो यसको लागि हामी एबिसी टिमको तर्फबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। र ए टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण तथा यस एबिसी टेलिभिजनप्रति पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यति बेला हामी पोखरा टकको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामी विशेष गरी गण्डकी सेरोफेरोमा रहेर यो पोखरा टकमा कुराकानी गर्ने गर्छौँ र आजको यो श्रृङ्खलामा युनाइटेड क्लब पोखराका महासचिव तथा नवौं संस्करणमा हुन लागिरहेको पोखरा महोत्सवको प्रचार प्रसार संयोजक शान्तबहादुर थापा हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्थ्यो। यहाँलाई म धेरै धेरै धन्यवाद दिँदै र हामी आगामी दिनमा यस्तै यस्तै समसामयिक विषयवस्तुलाई पुनः पोखरा टकमा उत्थान गर्नेछौँ भन्दै मलाई छायाङ्कनमा साथ दिनुहुने सुरेशजी र सहकर्मी गीता राणाप्रति आभार प्रकट गर्दै म सुशान्त मगर आज्ञा चाहन्छु। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।